आदरणीय दर्शकवृन्द, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी विशेषतः हिन्दूहरूको एकदम ठुलो चाड दशैं नजिकिएको छ र केही दिनपछि दशैंलाई भित्रिसकेको छ। हामी त्यसै विषयमा नेपालीहरूको हिन्दूहरूको एकदम ठुलो चाडको बेला अहिले विगतको भन्दा खसी विभिन्न प्रकार परिकारहरू बनाएर खाने प्रचलन रहेको छ। त्योभन्दा पनि बढी मासुको खपत हुने यो समयमा दशैंमा विशेषतः कस्तो मासु खाने र कसरी स्वस्थ मासु चिन्ने र पशुपन्छीबाट मानिसमा कस्ता रोग सर्न सक्छन् त्यस्ता एकदम स्वस्थ खसीहरू पशुपन्छीहरू कसरी पहिचान गर्ने र स्वस्थ मासु खान कसरी मानिसले ग्रहण गर्ने अथवा दशैंको समयमा कसरी स्वस्थ भएर बाँच्न सक्ने अथवा स्वस्थ भएर जिउन सक्ने भन्ने कुरामा आज हामीसँग यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व महानिर्देशक हुनुहुन्छ पशुसेवा विभागका। उहाँ एक स्वास्थ्य रणनीतिका पनि विषयमा पनि काम गरिसक्नुभएका छ। यिनै विषयमा जानकार व्यक्ति हुनुहुन्छ वंशी शर्मा। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँ मैले भने जस्तै अब हिन्दूहरूको चाड दशैं नजिकैको छ। यो दशैंको समयमा अहिले खसीहरू अथवा बाख्रा बोकाहरू विभिन्न पशुपन्छीको मासुको खपत यो बढी हुने समय पनि हो र मासु स्वस्थ मासु पहिचान गर्नलाई स्वस्थ मासु खानलाई के गर्नु पर्ला?
वास्तवमा यो समय सापेक्ष प्रश्न यहाँले गर्नुभयो। अब रातो मासु र सेतो मासु सामान्यतया हामीले हेर्दाखेरि रेड मिट र व्हाइट मिट भनेर भनिन्छ। अब खसी बोका अथवा राँगोको मासुलाई हामीले अब प्राथमिकता गरेर, किन खसी नै चाहिँ बढी खाने भन्ने चाहिँ दशैंमा एउटा हुन्छ नै। अब पहिला सुरु त मासुलाई चाहिँ तलैबाट हेर्नु पर्यो, खसी बाख्रा कसरी चाहिँ हामीले उत्पादन गरेको छौँ त्यो महत्त्वपूर्ण भयो। त्यसलाई घाँस खुवाएर राम्रोसँग दानाहरू पनि व्यवस्थित रूपमा खुवाएर स्वस्थवर्धक रूपमा पायो भने त्यो पशु पनि स्वस्थ हुन्छ। र स्वस्थ पशुलाई राम्रोसँग वध गर्दा पनि तपाईँको रगत राम्रोसँग निथोरेर राम्रोसँग गरेर मतलब काट्ने हतियारदेखि लिएर त्यसलाई प्रत्येकचोटि मासुलाई काट्दा पनि त्यो एउटा ठिकसँग ढङ्गले काटेर व्यवस्थित रूपमा राखेर मासुलाई भनौँ न फ्रोजन गरेर अनि पछिबाट खाँदा अति नै उत्तम हुन्छ। र अब यो कुराहरूमा चाहिँ प्रत्येक स्टेपमा चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। अब जस्तै कि अब कुखुराकै मासु पनि त्यही अनुसारको सही ढङ्गले काटेर त्यसलाई चाहिँ फ्रोजन गरेर खान पनि सकिन्छ अथवा फ्रेस पनि, अब हाम्रो चलन चाहिँ फ्रेस पनि खाने चलन छ, त्यो कुरालाई एकदम मध्यनजर गर्नुपर्छ। र अब खसीको मासुमा मैले देखेको चाहिँ के हो भनेदेखि लिन मिट अथवा भन्नु चाहिँ बोसो कम भएको चाहिँ राम्रो मानिन्छ। तर अब कति चाहिँ दाना धेरै खाएर छिटो छिटो बढाएर बोसै बोसो भएको पनि हुन्छ। मतलब फ्याटभन्दा लिन अथवा जुन चाहिँ कम बोसो, बोसै नहुने भने एकदम कम बोसो भएको त्यसलाई चाहिँ हामी राम्रो मान्छौँ र त्यो गुणस्तरको।
कम भएको
र अनि त्यो चाहिँ अलि त्यसको स्वाद पनि मान्छेले खाँदाखेरि ए ठिक छ भन्ने हुनु पर्यो, गन्ध पनि नआएको हुनु पर्यो। राख्दाखेरि तयार भएको केही समयपछि अथवा तुरुन्तै पनि अब कन्जम्सन गरिन्छ, त्यसलाई पनि मैले अन्यथा भन्दिनँ, तर केही समय राख्नु छ भने फ्रोजन गरेर त्यसलाई राख्नुपर्छ र अनि पछि झिकेर खानुपर्छ। अब यो झिकेर खाँदा पनि एउटा हाम्रो गलत प्रोभिजन कस्तो छ भने मैले देखेको, खसी नै काट्यो, अब सबै मासु हुन्छ एकैचोटि धेरै हुन्छ, नर्मली 1 किलो ल्याएर खाने हामीले दशैंमा 25 किलो हुन्छ एकैचोटि। अब त्यो 25 किलोलाई कम्तीमा हामीले कसरी चाहिँ कति दिनमा खाने भनेर त्यसलाई छुट्टा छुट्टै पोकोमा राखेर, एउटैमा होइन कि त्यसलाई फ्रोजनमा राखिदियो भने अनि जति चाहिन्छ ट्याक्क झिकेर गर्दाखेरि त्यो राम्रो हुन्छ, नत्र सबै पकायो फेरि राख्यो पकायो फेरि राख्यो, यो हिसाबले चाहिँ त्यो राम्रो हुँदैन भन्ने।
जस्तो यहाँले भने जस्तै पकाएको मासु फेरि पकाउँदाखेरि पनि त्योबाट स्वस्थ मासु बन्न हुन सक्दैन, मानिसले असर गर्न सक्छ, नष्ट हुन्छ,
पोषक तत्त्वहरू ह्रास हुनसक्छ, चिल्लोहरूले गर्छ, त्यसले गर्दा होइन हुँदै नहुने भन्ने पनि होइन। तर कस्तो भनेदेखि दिन मतलब आज पकायो राख्नुहोस्, बढ्ता भएको राख्नुहोस्, भोलि खानुहोस् सक्नुहोस्, that's all. तर के भनेदेखि आज भोलि पर्सि गर्दै नगर्नु, आज ततायो फेरि भोलि चिसो बनायो, त्यो गर्दाखेरि त क्रमागत रूपमा ह्रास पनि हुन्छ, त्यसले फुड पोइजनिङ पनि हुनसक्छ।
धेरै लामो समय नराख्नुहोस्।
त्यसले गर्दाखेरि यो विषयमा हामी अलिक सचेत नै हुनुपर्छ।
जस्तो एउटा खसी बजारमा किन्ने जाँदै गर्दाखेरि कसै पनि एउटा किन्नु पर्दाखेरि उपभोक्ताले स्वस्थ खसी कसरी पहिचान गर्ने? अहिले त धेरै खसी आउँछन् दसैँको टाइममा बजारमा,
हजुर, अब अहिले चाहिँ पशुसेवा विभागले पनि एकदमै क्लियरली मापदण्डहरू तय गरेर अहिले तपाईँहरूकै एबिसी न्युजमा पनि आइरहेछ, हरियो सिङ भएको खरिद गर्ने भन्ने। It's very good, किनभने हामीले नै पहिलेदेखि नै पशुसेवा विभागमा म महानिर्देशक हुँदा पनि त्योभन्दा पहिलादेखि पनि के छ भने बिरामीलाई रातो लगाइदिने अनि स्वस्थलाई चाहिँ हरियो लगाइदिने, फेरि त्यो भ्यालिड चाहिँ तपाईँको त्यसलाई हामी अनुगमन चाहिँ गरिरहन्छौँ। भनेपछि किन आज स्वस्थ भएको भोलि बिरामी पनि हुनसक्छ, त्यसपछि त्यो रातोमा जान्छ है, त्यो हिसाबले पनि विचार गर्नु पर्यो।
हुनसक्छ
र अनि दोस्रो कुरा हेर्दाखेरि नाकबाट सिँगानहरू बगिरहेको, अब सुक्खा भएको ओसिलो टाइपको हुन्छ मजल के, त्यो अब त्यो सुक्खा भएको खोक्ने अथवा बड्क्यौलाहरू पनि अब छिर्ने जस्तो, अब ती सबै कुराहरू हेर्ने, अब जिङ्ग्रिङ्ग परेको त्यस्तो छ भने र त्यो बिरामी छ भने त्यसलाई चाहिँ उपभोक्ताले पनि आफैले पनि छानेर यो ठिक छ भनेर किन्नु पर्यो।
स्वस्थ खसीको।
होइन भनेदेखि चाहिँ तपाईँको राम्रो लुक भएको ठिक्कको, फेरि धेरै मोटो भयो भने अब लिन मिट खासै हुँदैन, त्यो पनि विचार गर्नु पर्यो। त्यो हिसाबले चाहिँ किन्न जरुरी हुन्छ।
जस्तो यहाँले भने जस्तै फ्याट बढी भएको खसीहरूमा पनि त्यो त्यति राम्रो हुँदैन त्यो मासु पनि। र जस्तो यहाँले खसी पहिचान गर्दाखेरि सिगान छोडेको अथवा बर्कौलाहरू पातलो दिशा गरेको र नाक सुक्खा भएको खसी पनि त्यति लाभदायक हुँदैन। खसीको त्यसरी पहिचान गर्ने। अनि खसीको पहिचान त्यसरी गर्दाखेरि अन्यमा पनि कुखुराहरू हुन्छ, राँगाहरूको पनि यति बेला मासु खपत भइरहन्छ, यसलाई कसरी पहिचान गर्ने?
अब यसमा अलिकता भिन्न म के भन्छु भने कुखुरालाई चाहिँ इन्डिभिजुअल त्यसरी किनेर इन्डिभिजुअल छान्ने भन्दा पनि नर्मल्ली हामीले चाहिँ अब स्लटर गरेर आएको चाहिँ हुन्छ।
फ्रेस हाउसमा गएर कसो,
फ्रेस हाउसबाट कुखुरा किन्दाखेरि चाहिँ म चाहिँ यहाँहरूलाई के आग्रह गर्छु भने कम्तीमा कुखुराको मासु चाहिँ हल्का पहेँलो अथवा हल्का निलो जस्तो अथवा भनौँ सेतो राम्रो देखियो भने त्यसलाई राम्रो मान्नुहोस्, होइन एकदम रातो देखिएको कुखुरा दियो भने त्यसलाई राम्रो मानिएन। किनकि कहिलेकाहीँ मऱ्यो भने त गाडीमा आउँदा आउँदै मऱ्यो भने त्यसलाई पनि गर्दा स्लटर गर्दाखेरि चाहिँ मरिसकेपछि स्लटर गऱ्यो भने त्यो रातो हुन्छ बढी, किन रगतहरू चाहिँ जान पाइँदैन नि त बाहिर, किनभने जिउँदैमा काट्यो भने सबै रगत निथोरियाएर त्यो क्लिन हुन्छ। नभए त्यसले गर्दाखेरि धेरै गाढा रातो खालको चाहिँ हामीले कुखुरा देख्यौँ भने त्यसलाई नलिउँ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ कस्तो भने गन्ध आएको एक किसिमको स्मेल पनि आउँछ कुनैमा पुरानो भएर, जस्तो कि आज बिक्री भएन फ्रोजन गऱ्यो, भोलि बिक्री भएन, त्यो गर्दाखेरि बाहिर राख्ने भित्र राख्ने बाहिर राख्ने गर्दाखेरि त्यो आफूलाई हेर्दाखेरि अनि प्याल्लो भएको पनि हुन्छ कतिवटा कुखुरा, किनभने टेक्स्चर त्यसको मेन्टेन हुनु पऱ्यो कि त्यो जुन बनौट हुन्छ नि त मासुको बनौट एकदम राम्रो खदिलो किसिमको हुनु पऱ्यो। त्यो टेक्स्चर प्याल्लो भयो भने इभन त्यो खसीमा पनि लाग्छ, त्यस्तो किसिमको छ भनेदेखि हेरेर त्यो ठिक लागेन भने त्यसलाई पनि हामीले बहिष्कारै गर्नुपर्ने स्थिति हुन्छ। र अनि अर्को कुरा राँगोमा भनौँ, राँगोमा चाहिँ धेरै गुणहरू चाहिँ खसीसँग नै मिल्ने हो। अब यो चाहिँ कस्तो भनेदेखि त्यसमा पनि सिँगान आएको भयो भने त्यो पनि अलिकता खोकिरहने अथवा एकदम पातलो छेर्ने अथवा मुख चाहिँ सुक्खा भयो भने त्यसलाई पनि ज्वरो आएको हुनसक्छ, त्यो गर्ने। र अब राँगोमा भन्दा चाहिँ हामीले इन्डिभिजुअली लगेर किनेर काट्ने भन्दा पनि मासु तयार भएपछि नै किन्ने धेरै प्रचलन भएको हुनाले मासु हेर्दाखेरि चाहिँ त्यसको टेक्स्चर मिलेको, कटिङहरू ठिकसँग भएको, प्यालेटेबल जुन चाहिँ खाँदाखेरि त्यो हुन्छ नि एउटा स्मेल आउँछ, मासुको जुन किसिमको स्मेल आउँछ त्यसलाई हेरेर उपभोक्ताहरूले चिन्न सक्नुहुन्छ।
जस्तो यहाँले महानिर्देशक भएर पनि काम गरिसक्नु भएको छ, त्यति बेला भन्दा अहिले पनि विभिन्न हाम्रा क्वारेन्टाइनहरू छन्, त्यो क्वारेन्टाइनहरू अझ सुधारिएका छन्, कस्ता देख्नुहुन्छ?
अब मैले क्वारेन्टाइनलाई भन्नुपर्दाखेरि हामीले अब धेरै नै मेहनत गरेर क्वारेन्टाइनका मतलब पशु क्वारेन्टाइन कार्यालयहरू 8 ठाउँमा विभिन्न ठाउँमा स्पोर्टिङहरू छन् र केन्द्रहरू जुन चाहिँ पोस्टहरू त धेरै नै छन्, 20-22 वटा भन्दा पनि बढी छ।
धेरै छ।
र अब हाम्रो एउटा मेजर कुरा चाहिँ हजुरलाई मैले भनौँ, हामीले कुनै पनि कुरा विदेशबाट आयात गर्दाखेरि क्वारेन्टाइन मार्फत आउँछ र त्यहाँ हेल्थ सर्टिफिकेट र सर्टिफिकेसनको आधारमा त्यो ठिक छ छैन पहिला हेर्नुहुन्छ हाम्रो अधिकृत साथीहरूले त्यहाँ, र अनि त्यसपछि आएर त्यो ठिक छ भने अनि त्यसको आधारमा आयात गर्ने इजाजत पत्रको आधारमा दिनुहुन्छ। नर्मल्ली मलाई खसी बोकाको हकमा यहाँले भने जस्तै नोमिनल मलाई लाग्छ 4-5% पनि अहिले आयात हुँदैन, किनकि हामीसँग 1 करोड 40 लाख खसी बोकाको हाम्रो बाख्राको पपुलेसन देशैमा छ। संसारमा टप 10 भित्रमा हामी चाहिँ खसी बोका उत्पादन गर्ने राष्ट्र छौँ। त्यसले गर्दाखेरि हामीलाई पुग्छ, नल्याए पनि पुग्छ, त्यो क्वारेन्टाइनबाट ल्याइरहनु जरुरी छ। तर पनि अब कतिको के भने इन्डियनै खसी खाने भन्ने पनि सोच हुन्छ, त्यो अनुसारले त्यो अब प्रक्रिया पुगाएर ल्याएको कुरालाई गभर्मेन्टले ल्याउन दिन्छ, तर त्यो त्यति सहज छैन, अलिकता जटिल नै छ, म त्यो भन्छु।
राँगोको हकमा पनि त्यस्तै नै हो, किनभने उहाँबाट ल्याउनुको लागि सम्पूर्ण कुराहरू दिल्लीमा, कलकत्तामा छ। त्यो क्वारेन्टाइनको उहाँबाट प्रमाणित गरेर आएपछि हाम्रो सम्बन्धित निकायबाट नाकाबाट आउँछ र आउने क्रम प्रक्रिया गर्छ। र पशु सेवाको हकमा मैले भन्दाखेरि दिनानुदिन सुधार हुँदै गइरहेको अवस्था हो। हिजोभन्दा आज राम्रो छ, आजभन्दा भोलि राम्रो हुने क्रममा छ। त्यसले गर्दाखेरि अब यो चाहिँ देशको विकाससँगै जोडिएको कुरा हो र राम्रो भएको कुराहरूलाई चाहिँ देखिन्छ। र मासुको खपत पनि हिजोभन्दा आज हामी धेरै खाने पनि भइसकेको थियो।
बढेको छ,
त्यसले गर्दाखेरि उत्पादन पनि बढेको छ, आयात पनि समग्र रूपमा भन्दाखेरि खसी बोकामा त निकै घटेकै छ, आत्मनिर्भर बनेकै अवस्था छ।
हामी निर्भर बन्दैछौँ। जस्तो खसी बोकामा आत्मनिर्भर बनेका छौँ र क्वारेन्टाइन चेक भएर आएको स्वस्थ मासु मात्रै अथवा स्वस्थ हाम्रो उपभोग्य गर्ने अथवा राँगा बोका खसी जे होस् उपभोग्य योग्य छन् भने मात्रै क्वारेन्टाइन चेक गरेर नेपाल सरकारले ल्याउँछ, भित्र्याउँछ र खाने योग्य अहिले दसैँको टाइममा खसी बजारमा अथवा सरकारले पनि विभिन्न सहुलियत पसल राखेको छ, त्यहाँबाट बिक्री वितरण गरिरहेको छ।
हजुर।
अब एउटा व्यक्तिले सामान्यतया एउटा व्यक्तिले मासु किन्न जाँदाखेरि कुनै पनि अब प्रेस हाउस अथवा पसलमा गयो भने यहाँले भने जस्तै स्वस्थ मासु चिन्नलाई अब विभिन्न यिनी उहरू छन्, मासुको परिकार कस्तो हुन्छ, मासु कस्तो हुन्छ भनेर पहिचान गर्न सकिन्छ। र म पहिचान गर्दा गर्दै पनि कहिलेकाहीँ जुन बेच्ने पसलवालाहरूले गल्ती गरेको रहेछन् भने त्यहाँ यहाँले भने जस्तै अघि त्यसलाई काट्ने पनि त साधन पनि स्वस्थ हुनुपऱ्यो, त्यो कसरी पहिचान गर्न सकिन्छ?
अब यसमा वास्तवमा एउटा कुरा चाहिँ जटिल कुरा चाहिँ के हो भने पशु बधशाला तथा मासु जाँच ऐन 2055 र यसको नियमावली 2057 नेपाल सरकारले सीमित ठाउँमा लागू गरेर फेरि त्यसको लागू नगरेको अवस्था छ। तैपनि अहिले ती बधशालाहरू चाहिँ भनौँ न बुटोलमा बनेको अवस्था छ, सुर्खेतमा बनेको अवस्था छ, केही न केही सुधार हो र आउनेछ। सबभन्दा राम्रो चाहिँ के हुन्थ्यो भने सरकारले बधशालामा गरेकोमा स्ट्याम्प भेटनरी डक्टरले हेरेर यो खान योग्य छ भनेर छाप लगाइदिएपछि त्यो मासु कन्जप्सन गर्दा बेस्ट हो। अब त्यो नआउन्जेलसम्मको अवस्थामा आफै पनि सचेत भएर हेर्नुपर्ने अवस्था आयो, पहिलो कुरा।
मैले कहाँ जोड्न खोजेँ भने कतिपय बधशालाहरू त्यति सरसफाइ देखिँदैनन्, त्यो कारणले जोड्न खोजेको थिएँ।
अब यस्तो छ, अब यसलाई चाहिँ पशुसेवा विभागबाट पनि यसलाई अनुगमनहरू हुनेछ र स्थानीय महानगरबाट अथवा नगरपालिका स्थानीय तहबाट पनि यसलाई अनुगमन हुन्छ हैन। अब यो विभिन्न किसिमका निकायहरूबाट अनुगमन नहुने भन्ने होइन, तैपनि कस्तो भनेदेखि यसलाई अलिकता हेय दृष्टिले यो काटमार गर्ने कामलाई यो पनि एउटा प्रोफेसन हो, यो पनि महत्त्वपूर्ण छ हो भनेर चाहिँ तपाईँको नभइरहेको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ अलिकता यो भइरहेछ। तर पनि दिनानुदिन अब अरू कमोडिटीलाई मैले ठ्याक्क अहिले भन्दिनँ, राँगोको कमोडिटीमा पनि अझै सरसफाइ कमै छ, खसीमा पहिलाभन्दा बेटर भएर आएछ, तर कुखुरामा चाहिँ धेरै नै सुधार भइसक्यो, किनकि सानो पनि भयो, सरसफाइ गर्न पनि गयो र ठुल्ठुला हाउसहरू पनि अहिले आएछन्, तपाईँले देख्नु भएको छ। र धेरै क्वालिटीको विभिन्न प्रकारका कुखुराहरू पनि विभिन्न प्राइसमा मान्छेले खान पाउने अवस्था चाहिँ सिर्जना भएको अवस्था छ।
जस्तो यहाँले त एक स्वास्थ्य रणनीतिका विषयमा पनि धेरै काम गर्नुभयो, यो एक स्वास्थ्य रणनीति भन्नेले के हो, यो कस्तो हो?
हजुर। अब यो के छ भनेदेखि एक स्वास्थ्य रणनीति चाहिँ सन् 2019मा तत्कालीन अवस्थामा म महानिर्देशक हुँदैन, यो नेपाल सरकारले चाहिँ यो अनुमोदन गरेको रणनीति हो र यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अहम भूमिका छ र त्यसको दुइटैको संयन्त्रले वास्तवमा पशुपन्छीको स्वास्थ्य र मान्छेको स्वास्थ्य अन्योन्याश्रित छ, एक अर्कोमा छ। जस्तो कि धेरै स्वस्थ पशुपन्छी भयो भने त्यसबाट रोग मान्छेमा सर्ने पनि कम हुन्छ, यो जम्प गरेर आउने के, जस्तै अहिले डेङ्गुको यत्रो प्रकोप छ, यो पहिला मान्छेमा लाग्ने रोगै होइन। डेङ्गु भन्ने पहिला त चमेराहरूमा थियो र यो मलेसियामा जङ्गलहरू फडानी गरेर त्यहाँ बङ्गुर पाल्दाखेरि त्यस मार्फत बङ्गुरमा सर्यो, बङ्गुरबाट पछि मान्छेमा आयो। भनेपछि यसरी हामीले वासस्थानलाई अथवा प्रकृतिलाई चाहिँ दोहन गर्न थालेपछि रोग पनि मान्छेमा आएछ। त्यसले गर्दाखेरि यस्तो कुरोलाई न्यूनीकरण गर्नलाई रोगका सूचनाहरू, पशु स्वास्थ्यको सूचना ह्युमन हेल्थमा, ह्युमन हेल्थको सूचना पशु पन्छीमा आयो भने अलिक सहिलो हुन्छ। जस्तै बर्ड फ्लूमा यहाँलाई म भनौँ एक स्वास्थ्य भने जस्तै बर्ड फ्लू पनि वास्तवमा पन्छीहरूबाट मान्छेमा सर्यो नि त। अब कोरोनाको कुरा छ, अब यो कसरी कसरी सर्यो होइन, अब यसलाई चाहिँ डायग्नोसिस गर्ने, जस्तै कोरोनालाई डायग्नोसिस गर्ने जुन प्रविधि RT-PCRबाट गर्ने, त्यो हाम्रो पशुपन्छीको ल्याबमा हामीले गऱ्यौँ मान्छेको, त्यो तत्कालीन अवस्था म पनि थिएँ, त्यो हाम्रा प्रयोगशालाहरू मान्छेको स्वास्थ्यको लागि प्रयोग हो। यस्ता कुराहरू जुन कुरा जताबाट सेवा दिन सकिन्छ त्यो गर्ने भन्ने किसिममा र समग्रमा यो क्षेत्रलाई स्वास्थ्य र पशुपन्छी स्वास्थ्यलाई समग्रमा एउटै रूपमा हेऱ्यो भने यसले संसारभरि नै रोगको जुन बर्डन छ त्यसलाई घटाउँछ भन्ने किसिमको हिसाबले यो रणनीति नेपालले अङ्गीकार गरेको छ र यो चाहिँ अत्यन्त महत्त्वपूर्ण र यो काममा चाहिँ हामीलाई भनौँ न एफएओ लगायत दातृ संस्थाहरूले पनि सहयोग गरेको अवस्था छ।
जस्तो यहाँले भन्न खोज्नुभयो कि एउटा स्वस्थ नागरिक हुनलाई एउटा जीव जनावर पनि स्वस्थ बन्नुपर्छ, त्यसपछि एउटा स्वस्थ नागरिक बन्न सक्छ। किनभने एउटा जीव जनावर काहीँ सङ्क्रमित भयो भने त्यसको रोगको असर मानिसमा पनि देखा पर्न सक्छ। यसको लागि यहाँले एक स्वास्थ्य रणनीतिका विषयमा काम गरिरहनु भएको छ। यसले जस्तो यो रणनीतिको विषयमा काम गर्दै गर्दाखेरि एउटा स्वस्थ जनावर अथवा जीवजन्तु स्वस्थ भइदियो भने नागरिक पनि स्वस्थ हुनसक्छ, त्यसबाट रोग मानिसमा कम सर्न सक्छ भन्दै गर्दाखेरि हाम्रो जस्तो विभिन्न अहिले यहाँ भन्नुभयो डेङ्गु पनि सर्दैछ, मानिसमा सरेको छ। अहिले डेङ्गु काठमाडौँ हेर्ने भने महामारीको रूपले लास्तो छ, भित्रभित्र फैलिएको छ।
हजुर हजुर हजुर।
गत वर्ष पनि यस्तै भएको थियो। अब यस्ता न्यूनीकरण गर्नलाई सरकारले कस्तो योजना बनाउनु पर्ला?
अब यसलाई चाहिँ कस्तो भने वातावरण स्वास्थ्य, पशुपन्छीको स्वास्थ्य र मानव स्वास्थ्यको छुट्टा छुट्टै खाका बनाएर यसलाई जोड्नुपर्छ। पहिला चाहिँ प्रत्येकको आफ्नो आफ्नो लाइनको आफ्नो प्रोग्राम, बजेट प्रोग्रामिङ त हुनै पर्यो। अब वातावरणलाई पनि हामीले स्वच्छ बनाउनु पर्यो। अब भनौँ न जताततै फोहोर पाल्ने, सफा नगर्ने भने काठमाडौँ महानगरपालिकामा अब डगदेखि लिएर अरू कुकुरदेखि लिएर अरू विभिन्नको सङ्ख्या बढेर जान्छ, त्यहाँदेखि पनि नियन्त्रण हो त्यो सानो कुरा। अथवा फोहोर पानी जम्नलाई कुनै ठाउँमा दिनु भएन, नत्र त्यहाँ लामखुट्टेको बिगबिगी हुन्छ, त्यसबाट रोग सार्न सक्छ। त्यसले गर्दा साना साना माइक्रो डिटेलहरूलाई चाहिँ हामीले पहिले केलाउनुपर्छ। हाम्रा के के खतराहरू हुन्, के केलाई न्यूनीकरण गर्छ, कसरी गर्नुपर्छ र यो काम कसले गर्ने, कसरी गर्ने, कहिले गर्ने, यो सम्पूर्ण कुरा गर्ने। अब डायग्नोसिसको पार्टमा रोगलाई निदानलाई पनि हेर्नलाई भनौँ न आफ्नो आफ्नो छ, ह्युमन हेल्थको छ र यो भेटनरीको पनि आफ्नै छ। तर यो दुईटाको हुँदाहुँदै पनि क्रस कटिङ इस्युहरूमा जुन ठाउँमा पशु स्वास्थ्यको छैन उहाँबाट हेर्ने, उता नभए यताबाट हेर्ने, सूचना आदान प्रदान गर्ने, त्यो हिसाबले हामीले गर्दाखेरि निकै नै सकारात्मक नतिजा हुन्छ। र पशु पन्छीका विज्ञहरूले पनि त्यो डिजिज डायग्नोसिस गर्न ल्याबमा बस्न त धेरै नलेज हुन्छ नि त, त्यसले उताबाट नभ्याउँदा जस्तै कोरोनाको पालोमा अब त्यो हामीसँग अलिकता नीतिगत नभएर नत्र हाम्रै मान्छेले PCR गरेर रिजल्ट दिन्छ, भेरिफिकेसन मेडिकल डक्टरले गर्ला, तर भेटनरी डक्टरले त्यो काम गर्न सक्छ भने त्यो गरेपछि त्यो किसिमको कामहरू गऱ्यो भने निश्चय पनि सरलीकृत हुन्छ। त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ।
जस्तो यहाँले अहिले पछिल्लो समय बाढीले धेरै क्षति गरेको छ र बाढीले क्षति गर्दा गर्दाखेरि विभिन्न हाम्रो खोला नाला नजिक बस्नेहरूले बङ्गुर पालन, माछा पालन, विभिन्न पालन गर्नुभएको थियो। त्यहाँ बगाएर अहिले उनी बगरमा परिणत बनेको छ। अब विभिन्न जीवजन्तुहरू अहिले त्यति बेला मरेका छन् त्यहाँ। यसको समयमा व्यवस्थापन गर्न सकिएन भने ती जीवजन्तुहरू कुहिएको अवस्था के भने यहाँ दुर्गन्धित सँगसँगै रोग फैलिने सक्ने अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ?
यो पनि एकदमै यो प्राकृतिक विपदलाई चाहिँ छुट्टै ढङ्गले हेर्नुपर्छ। यो अरू बेलाभन्दा एकदमै विशिष्टीकृत र पहिला सुरु चाहिँ के भने किसान दाजुभाइ तथा दिदीबहिनी जसले पालन गर्नुभएको छ नि उहाँहरूले बिमा गर्ने पनि नेपाल सरकारले लगभग राम्रै 75-80% चाहिँ प्रिमियममा अनुदान दिइरहेछ। त्यसले गर्दाखेरि अलिकति आफू सेफ हुनलाई पनि पहिला चाहिँ बिमै गर्नु पर्यो। पशु पन्छीको बिमा गरेर पालेको भएदेखि अहिले यस्तो हुँदाखेरि क्षतिपूर्ति पाउन सक्नुहुन्छ। मतलब नगर्नेलाई पनि सरकारले राहत त पक्कै गर्छ, तर पनि बिमा गरेर अझ राम्रो भोलिको दिनमा यसबाट हामीले शिक्षा लिएर भोलि पाल्दा चाहिँ बिमा गर्नुपर्छ एउटा कुरा।
बिमा गरिदियो भने फाइदा हुन्छ।
दोस्रो कुरा माछा पालनलाई चाहिँ म के भन्छु भने अब पोखरी अलिक गहिरो ठाउँमा हुन्छ, त्यस्तै ठाउँमा हुन्छ, त्यसको पनि अलिकता अवस्था हेरेर मतलब इन्भाइरोमेन्ट इम्प्याक्टको एसेसमेन्टहरू पनि अलिअलि गरेर यो ठाउँमा कतिको छ पानी पर्छ, के हुन्छ, यो पोखरी बगाउँछ बगाउँदैन, बाढीले खान्छ खाँदैन, त्यो अलिकता पहिले नै आङ्कलन गरेर नै पाल्नु पर्यो, त्यो गर्छु। र अनि पशुपन्छीलाई खोप पनि जस्तै बङ्गुरलाई विभिन्न किसिमका महामारी रोगहरू आउँछन् भने त्यस विरुद्धको खोप लाएर पाल्नु पर्यो। र अब अहिले मरेपछि तत्काल त्यसलाई गाड्ने अथवा व्यवस्थापन त गर्नु पर्यो, फेरि किनभने नत्र त्यसले नै अर्को रोग ल्याउँछ, त्यो कुरालाई पनि एकदम मध्यनजर गर्नुपर्छ। र अहिले मैले पनि यहाँले भनेको सुनेअनुसार चाहिँ बढी माछाको यो तल्लो बेल्टमा भएको र बङ्गुरहरूलाई चाहिँ अरू एनिमलहरूलाई छोडिदिएपछि माथिल्लो हिसाबमा आफै आउने, त्यसले गर्दा त्यो कम्पेरिटिभली त्यति बढी क्षति नै र बङ्गुर र माछालाई चाहिँ बढी नै क्षति भएको हुनाले यसलाई चाहिँ सरकारले राहतको प्याकेजमा केही न केही, अब तपाईँको जति नष्ट भयो त्यति त हुँदैन, तर कम्तीमा उनीहरूलाई पुनः राख्नको लागि केही न केही सहयोग गरेर गऱ्यो भनेदेखि राम्रो हुन्छ। र अब सहयोगको पाटो चाहिँ कसरी खर्च गर्नुपर्छ भन्ने मलाई लाग्छ भने जस्तै बङ्गुरलाई राम्रो किसिमको व्यवस्थित किसिमको खोर अलिकति हाइटमा अलिकता व्यवस्था गरेर ल्यायो भने अर्कोचोटि यस्तो प्रब्लम पनि आउँदैन, उहाँहरूको रिटर्न पनि चाँडो आउँछ। माछा पोखरी पनि बनाउँदाखेरि अलिकता व्यवस्थित रूपमा खोलाकै आडमा भन्दा पनि केही डिस्टेन्समा अलिक भोलिको दिनलाई पनि हेरेर त्यो बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अध्ययन गरिनु पर्यो। त्यो अध्ययन गरेर मात्रै त्यसको माछाको पोखरी बनाउने अनि बङ्गुरको खोर बनाउने काम एउटा अध्ययन गरेर अथवा खोलाले बगाउँछ बगाउँदैन भन्नाले त्यसरी गर्न सक्यो भने फाइदा पनि हुन्छ।
अध्ययन गरेर कहाँ राख्ने भनेर।
र यहाँले जोड्नुभयो कि बिमा गरिनुपर्छ।
हजुर हजुर।
अहिले स्वास्थ्य पशु सेवा विभागले पनि यस्ता पशुपन्छीहरूको बिमाको लागि पहल गरेको छ र गर्नुपर्छ भन्ने छ। जस्तो अहिले बिमा गरिदिएको भए उहाँहरूलाई पनि, किसान दाजुभाइहरूलाई पनि सहयोग पुग्ने थियो। हाम्रो बालीको पनि विज्ञान बिमा हुन्छ र पशुपन्छीको पनि बालीको बिमा गरिन्छ।
पशुपन्छी तथा बाली बिमा दुइटैको हुन्छ, दुइटैले नै गर्नुपर्छ। तर अब यो कस्तो भनेदेखि म के भन्छु भने मलाई यस्तो प्राकृतिक विपत्ति पर्छ भन्ने ठान्नु चाहिँ भएन, जसलाई पनि पर्न सक्छ भनेर सबैले बिमा गर्दा त्यो उत्तम हुन्छ। किनकि यो एकचोटि पर्यो अरू बेला पर्दैन भन्ने भने कि कहिले पर्छ भन्ने थाहा हुँदैन। त्यसले गर्दा बिमा गर्नु चाहिँ अति उत्तम हुन्छ। र बिमाको लागि जुन प्रिमियमको अनुदान छ सरकारले पनि समयमै बिमा कम्पनीलाई पनि दिनु पर्यो, यो पनि महत्त्वपूर्ण छ। कतिचोटि चाहिँ सरकारले टाइममा यो बिमा कम्पनीलाई त्यो अनुदान नदिएर किसानले नपाएको अवस्था छ, त्यसले गर्दा त्यो पनि हुनु भएन। सरकार पनि आफ्नो जिम्मेवारीबाट पन्छिनु मिलेन र किसानले पनि गर्यो भनेदेखि र प्रदेश स्थानीय त सबै मिलेर बिमामा लाग्यो भने मलाई लाग्छ यो बिमाले चाहिँ एकदम सकारात्मक नतिजा ल्याउँछ।
जस्तो यहाँ त आफ्नो कार्यकालमा धेरै जिल्लाहरू घुम्नुभयो, यो जस्तो महानिर्देशक पनि भइसक्नुभएको तपाईँ, यो अवस्थामा विगतको भन्दा अहिले पशुपन्छी अथवा बालीहरूमा अथवा मानिसको जीवनस्तरमा सुधार आएको देख्नुहुन्छ?
अब यो कुरा चाहिँ अलिकता कम्पेरिटिभली भनौँ न, हेर्दा इकोनोमिक ग्रोथ पक्कै भएको छ, राम्रै भएको छ, पहिलाको भन्दा सकारात्मक रूपमा आएको छ।
इकोनोमिक्स ग्रोथ भएको
हामी हिजो जिल्ला जाँदाखेरि कति दिन हिँडेर धेरै अप्ठ्यारोसँग जिल्लामा पुग्नुपर्ने छ, अहिले सर र एकैचोटि गाडीमा जाइन्छ। मतलब विकासको प्रतिफल गाउँ गाउँमा पुगेको छ, नपुगेको होइन। तर कस्तो भने हाम्रो पोलिसीमा एउटा कहाँ हामी चुक्यौँ भने बाटो गयो, सम्पूर्ण गयो, साधन गयो, पानी गयो, बिजुली गयो, एभ्रिथिङ गयो, मान्छे घट्न थाले। त्यो एउटा च्यालेन्ज मैले देखेको पहाडमा। म अहिले भर्खरै गोर्खा विभिन्न जिल्लाहरूमा पहिला आफू काम गर्दाखेरि 30-35 वर्ष अगाडि काम गरेको ठाउँमा गएँ, सुविधा सबै बढेको छ, भेटनरीदेखि लिएर मेडिकल सब फेसिलिटी बढ्यो, तर मान्छे पलायन भए। एउटा त्यो चुनौती छ। त्यसलाई चाहिँ कसरी गर्ने भनेर एउटा ठुलै किसिमको अध्ययन गरेर ठुलै किसिमको एउटा खाका नै चाहिन्छ एउटा कुरा। अब म फोकस चाहिँ लाइभ स्टक सेक्टरमा भनेपछि अब माछामा पनि हामी अलमोस्ट आत्मनिर्भर हुन लाग्छ, यो पनि एकदम महत्त्वपूर्ण। पहिला हाम्रो थिएन, 60-70% माछा हामी इन्डियाबाट ल्याएर खान्थ्यौँ, अहिले घट्दा घट्दा 5-10% भन्दा बढी आउँदैन। अब खसी बोकामा पनि हामी आत्मनिर्भर भइसक्यो, सबै कुरा छ। तर यो प्रतिफल जुन छ नि, यो जुन उद्योग धन्दा सम्पूर्ण भएर किसानकै लेभलमा चाहिँ पुग्दाखेरि यो अलिक बिचौलियाको अलिक हाबीपन र गर्दाखेरि किसानकै जीवनस्तर चाहिँ धेरै उठिसकेको छैन। अब यो अहिले जोड्दाखेरि दुधकै मूल्यमा पनि भनौँ न, दुधकै तपाईँको भुक्तानी नपाएर किसानहरूलाई दसैँ पनि मनाउन हाहाकार छ भन्ने विभिन्न आउँछ। अब सरकारले त मतलब दुग्ध विकास संस्थाले त राम्रै भुक्तानी गर्नलाई पैसाको चाँजो पाँजो अझ प्राइभेट सेक्टरबाट अलिकति भएको छैन। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ समयमै समस्या आउनुभन्दा पूर्व नै यसमा चाहिँ सम्बन्धित निकायले विचार गरेर गर्नु पर्यो। किसानमा जाने पैसामा कहिले पनि कन्जुसाइन, जति सक्दो चाँडो सरकारले, प्राइभेट क्षेत्रले जसले पनि तुरुन्त दिनु पर्यो कि त्यसले त्यस्तो गर्यो भने जीवनस्तर चाँडै नै सुध्रिन्छ। नत्र हिजोको भन्दा त राम्रै सुध्रेको छ, तर अझ बढी सुधार्नको लागि चाहिँ हामी सबै नै जिम्मेवार हुनुपर्छ।
जस्तो कतिपय कृषकहरूले उत्पादन गरेका जस्तो दुध, अन्डा अनि त्यसपछि कुखुराहरू बजारमा नगइदिने, बजार मूल्य नपाउने अवस्था पनि छ नि, यसलाई सरकारले के गरिदिनु पर्ला उहाँहरूको सुरक्षितको लागि?
अब मैले देख्दा अन्डा र कुखुरामा त्यस्तो छैन, अलमोस्ट ओपन मार्केट सिस्टममा भएको हुनाले अन्डाको प्रायःमा होइन बुझेँ, बेला बेलामा यो हुन्छ, तर अब कति कति चाहिँ विभिन्न अरू कारणले पनि हुन्छ कि मूल्य नपाएको भन्नलाई के मिल्दैन भनेदेखिको तपाईँलाई स्वच्छ रूपमा प्रतिस्पर्धा गरेपछि बजारमा चाहिने भन्दा बढी उत्पादन भएपछि भाउ घट्छ।
अब चितवनमा कतिपटक अन्डा फालेको थप्नु
अब यो कुरालाई अर्थशास्त्रको सिद्धान्तलाई हामीले भनौँ न त्यो बढेको भाउ सरकारले दिन सक्दैन, सरकारसँग पनि निश्चित सीमितताहरू छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्दिनँ भने सरकारले बजारमा बढ्ता हुनासाथ पनि त्यो पैसा तिर्न किन्ने भने सरकारले किनेर राख्ने ठाउँ पनि छैन यो कुरा। तर एउटा कुरा के भने न्यूनतम मूल्य चाहिँ सरकारले जस्तै न्यूनतम मूल्य तोक्नमा सहजीकरण गर्ने, जस्तै कुखुराको अन्डाको यतिमा हुनुपर्छ, यो लेभलभन्दा तल चाहिँ नजानु पर्ने भन्ने किसिमको, जस्तै दुधको मूल्यमा हामीले तोकेको छौँ होइन, त्यो हिसाबको जानु पर्यो।
न्यूनतम मूल्य तोकिदिनुपर्छ।
र अनि भुक्तानी पनि कुनै पनि कमोडिटीको किसानले डेलिभरी गएको 1 महिना अथवा 15 दिनमा सम्बन्धित पार्टीले दिने, नदिएको खण्डमा क्षतिपूर्ति दिने भन्ने चाहिँ एउटा सिस्टम हुनु पर्यो, जसले गर्दा चाहिँ तपाईँले दुध दिएको पैसा 15 दिनमा तपाईँलाई भुक्तानी दियो भने 16 दिन ब्याज लाग्दै जानु पर्यो। एक वर्ष अगाडि तपाईँको 5 लाख रुपियाँ चाहिँ किसानले पाउनुपर्ने, एक वर्षपछि 5 लाख भयो भने त 10% त उसलाई घाटा भइहाल्यो नि। त्यो किसिमको चाहिँ कानुनी रूपमै व्यवस्था गरिदिने हो भनेदेखि मलाई लाग्छ निजी क्षेत्र र सरकारी जसले बिजनेस गर्छ उहाँहरूले चाहिँ सक्ने मात्रै किन्नुहुन्छ के, तपाईँको धेरै किनेर थुपार्ने भन्दा पनि आफ्नो क्षमताले सक्ने जति किन्नुहुन्छ त्यो अनुसारको बिजनेस हुन्छ।
यो हामी कहाँ जोड्दै थियौँ भने स्वस्थ पशुपन्छी उत्पादन भयो भने स्वस्थ नागरिक बन्न सक्छ, नागरिक स्वस्थ हुन सक्छ भन्ने गर्दा सरकारले पनि हाम्रा किसान दाजुभाइहरूलाई केही राहत दियो अथवा राहत स्वरूप उनीहरूलाई अहिले यो बाढी पीडित मात्र नभएर उहाँ पशुपालन गर्नेहरूलाई पनि सरकारले सब्सिडी दिइरहेको छ।
हजुर हजुर हजुर
अझ पनि केही हेरिदिन सक्यो भने एउटा नागरिकले स्वस्थ पशुपन्छी उत्पादन गर्छ, त्यो बजारमा आउँछ र आम नागरिकले उपभोग गर्न पाउँछन्। स्वस्थ मासु अथवा स्वस्थ खानेकुरा बजारमा आएर स्वस्थ नागरिकले खान पायो भने स्वस्थ नागरिक बन्छ। त्यसैले सरकारले आम नागरिकभन्दा पनि किसान उत्पादन गर्ने किसानलाई हेर्न सक्यो भने राम्रो बजारमा प्रतिफल आउन सक्छ।
हजुर।
यसको लागि सरकारले यहाँ त सरकारको एउटा नीति नियममा पनि त अगाडि बढ्नुभएको थियो, त्यो हेर्दै गर्दाखेरि तपाईँ त्यहाँ बसेर धेरै काम गर्दाखेरि यो अवस्था आउन सक्छ। सरकारले नागरिकलाई अथवा किसानहरूलाई सहुलियत मात्रै होइन कि अझ प्रोत्साहन गर्न के कस्ता नीति बनाउला
अब यो नीतिगत कुरामा हामी धेरै कमजोरी त छैन, धेरै राम्रा नीतिहरू छन्, कार्यक्रमहरू छन्। सबभन्दा पहिला चाहिँ अहिले हाम्रो किसान परिचय पत्र भन्ने पनि कृषि तथा पशु मन्त्रालयले तयार गरेर विभिन्न ठाउँमा वितरण गरेको अथवा वितरण गर्ने क्रममा छ।
मन्त्रालय?
अब कुरा चाहिँ के हुनु पर्यो भने प्रत्येक पालिकाले, म चाहिँ अब ठुलो सरकारमा माथि भन्दा स्थानीय तहबाटै काम सुरु गर्नुपर्छ, अथवा प्रत्येक वडामा हाम्रोमा कति किसानले के उत्पादन गर्छन् त्यो त्यहाँ जानकारी हुनु पर्यो, त्यहाँ हुनु पर्यो। र आफ्नो गाउँपालिकालाई चाहिने उत्पादन कति हो, हाम्रोमा पुग्छ पुग्दैन, उहाँहरूले नै एउटा एसेसमेन्ट गरेर एउटा ब्यालेन्स सिट बनाउनु पर्यो। अब पशुपन्छीजन्य अथवा बिरुवाजन्य पदार्थ हामीलाई यति पुग्छ, हाम्रो यति बढी छ भनेपछि त्यो डाटा उहाँहरूले चाहिँ सँगै जोडिएका गाउँपालिका नगरपालिकालाई दिनु पर्यो कि ती नजिकै चाहिँ सप्लाई गर्दा राम्रो बढ्ता हुन्छ भने, कम छ भने तिमीहरूबाट हामीले लिने भनेर एउटाले दुईवटा चारवटा गर्दै सबैले त्यो जोडिएकोलाई चाहिँ एउटा गरेर अनि टोटल एउटा प्रदेशको र देशको चाहिँ ब्यालेन्स सिट एउटा बन्नु पर्यो। र त्यो आधारमा सरकारले चाहिँ सरकारको हिसाबमा त म के भन्छु भने विभागीय र मन्त्रालयको हिसाबले सोद्धाखेरि जस्तै दुध हामीसँग बढ्ता हुन्छ भने बङ्गलादेशमा निर्यात गर्ने छ कि अन्य अथवा चाइनामा हुन्छ कि कुन क्वालिटीको अथवा पाउडर प्लान्ट कुन लेभलको, कस्ट अफ प्रडक्सन हाई छ। फेरि मैले यसलाई भने नेपालमा भन्दा उता सस्तो छ भने त्यो सब्सिडी कति गरेर हुन्छ त्यसलाई निर्यात गर्नमा चाहिँ सरकारले चाहिँ त्यस्तो ठाउँमा चाहिँ हात हाल्नु जरुरी हुन्छ, जसले गर्दाखेरि किसानको प्रडक्ट बिक्री हुन्छ, उसले पाउँछ र व्यवसाय गर्ने मान्छेलाई उसलाई नोक्सान परेको छ, निर्यात गर्दा नोक्सान पर्यो, त्यो उत्पादन गरेर त्यहाँ चाहिँ तपाईँको भन्नु 6 रुपियाँमा उसले निर्यात गर्न सक्छ, उसकै कस्ट 8 रुपियाँ परेको छ भने 2 रुपियाँ त सरकारले हेरिदिनु पर्यो। त्यस्तो कुरालाई उसले सुनिश्चितता गरेर उसले बिक्री पनि गर्छ, त्यो किसिमको हुनु पर्यो। माछा लगायत अब रेनबो ट्राउट जस्ता राम्रा प्रडक्टहरू छन्, ती कुरालाई चाहिँ हामीले चाहिँ बाहिर हामीले उत्पादन गरेको बाहिर पठाउन सकिन्छ। अन्य ड्राई मिट पनि हामीले विदेशमा पठाउन सकिन्छ। अब यस्ता ठाउँहरूमा चाहिँ
अहिले पछिल्लो समय कुरा छ कि चिन पठाउने बङ्गुरको र राँगाको मासु कुरा छ,
चिन पठाउने कुरा आछ, यो उसो के अरे हाम्रो के अरे बफेलो मिट अथवा भन्ने राँगा भैँसीको मासु चिन पठाउने, तर त्यो बनाउनलाई स्टेप वाइज एप्रोच लिएर त्यसका प्रत्येक भ्यालु चेनमा तपाईँले भन्नुभयो भने अघिदेखि हामी कुराकानी गऱ्यौँ, स्वस्थ पशु पाल्नु पर्यो, पाल्नलाई पनि घाँसपात पराल त्यो कसरी पालेको छ त्यहाँबाट मान्छे आएर हेऱ्यो भने त यहाँ त राम्रो देखिनु पर्यो नि त, त्यो राम्रो ठाउँमा पालेको र तोकेको जिल्लामा र तोकेको फार्ममा पालेकोलाई चाहिँ गरेर त्यो पठायो भने त्यो निकै नै राम्रो हुन्छ र वास्तवमा त्यो सकारात्मक दिशा छ।
राँगा।
त त्यसले गर्दा के हुन्छ भने हाम्रा प्रडक्टहरू विदेश पनि जान्छन्, त्यही गुणस्तरको त्यहाँ देखेपछि यता मान्छेले त्योभन्दा कम गुणस्तर खाँदैनन्, किनकि देखिएपछि अनि मान्छेको स्ट्यान्डर्ड बढ्दै जान्छ।
त्यसो भयो भने हाम्रा विदेश जाने दाजुभाइहरू पनि स्वदेशमै रोजगारीको अवस्था सिर्जना हुन्छ, नेपालीहरूको आय स्रोत पनि बढ्न सक्छ।
हजुर हजुर,
यसको लागि सरकारले पनि यो पहल गरिदियो भने सहयोग हुनसक्छ।
पहल भइरहेछ, तर यसलाई अझ घनीभूत रूपमा गरेर जस्तै कि राँगाको मासु चिनमा एक्सपोर्ट गर्ने, अब दुधलाई पनि हामीले दुई तिनवटा देश आइडेन्टिफाई गरेर यहाँ यस्तो गर्ने भनेर सम्झौता गरेर गऱ्यो भनेदेखि निश्चय पनि किसानहरूलाई चाहिँ यसले राहत गर्छ र नेपालीको आर्थिक स्थितिलाई पनि सुधार्नमा मद्दत गर्छ।
जस्तो यहाँले पशुसेवा विभागमा बस्दाखेरि जस्तो अहिले विगतको भन्दा अहिले त केही सुधार छ, राम्रो हुँदै गएको अवस्था देखिएको छ र नेपालबाट निर्यात गर्नलाई आयात मात्र हामी आयात गरिरहेको छौँ धेरै जसो, निर्यात गर्नलाई के के हुन सक्छन् यहाँले? जस्तो हाम्रो चिन बफेलोको मासु चिन पठाउने कुरा छ, अन्य केही पनि हुन सक्छन्, के यस्तो के चाहिँ हेर्नु भएको छ यसलाई?
अब दुई तिनवटा कुरा चाहिँ हामीले यो सस्तो चाहिँ हामीले विदेश निर्यात गर्दा रोगको अवस्था हामीले इपिडेमियोलोजिकल रिपोर्टिङ जुन हामीले देशमा गर्छौँ र विभिन्न जस्तै कि अब खोरेत रोग निदान नगरिकन हाम्रा मासुहरू विदेशमा जानलाई गाह्रो छ। त्यसले गर्दाखेरि त्यो पकेटहरू अथवा हामीले जोनहरू अथवा कम्पार्टमेन्ट गरेर यो ठाउँमा चाहिँ छैन अथवा खोप लाएर यो रोग छैन भनेर त्यो किसिमको हामीले पूर्वाधारहरू सिर्जना गर्नु पर्यो। त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो हामीले गर्नै पर्छ। त्यो नगरिकन फेरि किन्ने मान्छेहरूले किन्नेहरूको आफ्नो क्राइटेरिया हुन्छ, यो रोग नभएको यस्तो किसिमले पालेको मात्रै हामी किन्छौँ भन्यो भने उहाँहरूलाई चाहिँ त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि दुध फुल मासु होइन, अब इभन कुखुराहरू मिटहरू हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ, नसक्ने होइन, तर बिस्तारै एउटा सानो स्केलमा र एउटा एरियामा जस्तै कि एउटा कन्फाइनमेन्टमा गरेर फार्मलाई भनौँ न, अब हामीसँग हेर्नु राम्रो राम्रा नदी नाला खोलाहरू छन्, सप्तकोशीदेखि लिएर गण्डकी, त्यसको नजिकैको एरियालाई नेचुरल ब्यारियर भएको एरियालाई चाहिँ हामीले चार किल्ला तोकेर यहाँ चाहिँ फल्ना किसिमको कमोडिटी हामीले गर्ने, अब भन्नु न भेडा बाख्रा बङ्गुर जे पाल्ने हामीले यो पाल्छौँ, सबै खोप लाएर यहाँ कुनै पनि किसिमको बाहिरबाट हामी ल्याउन दिन्छौँ, यसको चाहिँ वध गरेर यसको मासु हामीले तिम्रोमा पठाउँछौँ भनेर उनीहरूलाई विश्वास दिलाउनु पऱ्यो, आफूलाई मात्रै भएन कि त्यो किसिमको गऱ्यो भने निश्चय पनि हुन्छ, त्यो गर्न सकिन्छ, गर्ने क्रममा पनि छ। मलाई लाग्छ यो चाइनामा एउटा राँगो मासु पठाउने भन्ने यसको चाहिँ एउटा मतलब स्टार्ट गरेको बिन्दु हो र अरू कुराहरूमा पनि हामी गर्न सक्छौँ।
यहाँले भने जस्तै त्यस्तो गरिदियो भने त अहिले खसीको सिङमा हरियो रातो लगाउनु पर्ने अवस्था आउँदैन, त्यहीँबाट आइडेन्टिफाई भएर आउँछ कुन खाने योग्य छ कुन खाने योग्य छैन, त्यहीँ क्लियर भएर आयो भने त विभिन्न ठाउँमा राखेर रातो र हरियो लगाउनु पर्ने अवस्था आउँदैन।
अब यो चाहिँ कस्तो भने यो टेम्पोरेरी एरेन्जमेन्ट हो, यो क्षणिकै भन्नुभयो, यो दसैँको लागि मात्रै हो हजुरलाई मैले भने। अर्को कुरा के भने काठमाडौँमा धेरैवटा बजार छन्, फेरि खसी बजार पनि कलङ्की मात्रै होइन, दक्षिणकालीतिर छ, यता सल्लाहगारीमा छ, या बालाजुतिर हुन्छ, कपनतिर, विभिन्न ठाउँमा छ। अब त्यहाँ चाहिँ हाम्रो विभागले चाहिँ के गर्छ, पशु विभागले त्यहाँ मान्छे टोलीहरू खटाउँछ। यो अहिले यो मतलब घटस्थापनादेखि यो तपाईँ सस्ता अष्टमीसम्म जुन बेला बढी बिक्री हुन्छ र त्यहाँ गएर हाम्रो डाक्टर साहबहरूले र प्राविधिकहरूले चाहिँ हेरेर जाँचेर त्यो लाउनुहुन्छ, त्यो चाहिँ अहिले तत्काल। तर राम्रो चाहिँ के हुन्छ भने यहाँले भनेको यो कुरा अहिलेलाई ठिक छ, तर भोलिको दिनमा राम्रो के हुन्छ भने पशु विज्ञले भेटनरी डक्टरले जाँचेर त्यसलाई बधशालामा वध गरेर मासु चाहिँ छाप लाएको मासु चाहिँ एकदम दोकानमा भनौँ बजारमा फ्रोजन गरेर ल्याइदियो भने अनि त्यो चाहिँ ढुक्क हुन्छ कि।
बजारमा आयो भने
त्यो गऱ्यो भने मान्छे डाक्टर त्यहाँ गएर हिँड्नु पर्दैन, मतलब काट्ने बेलामै हेरेर सबै गरेर प्याकेजिङ गरेपछि त्यसलाई चाहिँ राम्रोसँग प्याकेजिङ गरेपछि कहिले उत्पादन भएको कहिलेसम्म खान मिल्ने के भनेर छाप लगाएको हुन्छ, अनि त्यो आधारमा प्याकमा हेरेर मान्छेले चाहिँ त्यो खरिद बिक्री गर्ने गर्नुपर्छ। त्यो गऱ्यो भने कुनै समस्या हुँदैन। मलाई लाग्छ यो दीर्घकालीन रूपमा केही समय लाग्ला, तर यो हिसाबमा जानैपर्छ।
मैले कहाँ जोड्न खोजेँ भने सरकार तातिने भनेको यो जस्तो कुनै चाडपर्व आयो, क्वारेन्टाइन चेक गराएर खसी राम्रो छ, यो मासु खाने योग्य छ, यो खसी ठिक छैन भन्ने, यहाँभन्दा पछि पनि त मानिसहरू विभिन्न मासु उपभोग गरेर आउँछन्, मासु खपत भइरहेको हुन्छ, त्यति बेला चेक हुँदैन, अहिले मात्र चेक गर्ने, त्यति बेला पनि चेक गरिदिएको भए त नागरिकले स्वस्थ मासु खान पाउँथे नि।
अब यस्तो म यहाँ अलिकता यो बाटोमा अलिक क्लियर बनाऊँ के भने करिबन हाम्रो भनौँ न करिब 33 लाख प्लस चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो खसी बोका काटिन्छ। यो एउटा मतलब रफ आकलन हो, मैले तपाईँलाई ठ्याक्कै एक्ज्याक्टली होइन आकलन हो।
आकलन मात्र
अब हामीसँग 1 करोड 39 लाख चाहिँ खसी बोकाहरू हामीसँग छ र एउटा विडम्बना भनौँ अथवा जे भनौँ, हाम्रो सबभन्दा बढी किनमेल र काटिने भनेको यो दसैँ यो 15 दिनमा बढी किनमेल र बढी हुन्छ, अरू बेलामा सामान्य दुई चारवटा एकदम सानो स्केलमा हुन्छ।
बढी बढी खपत हुन्छ।
त्यसले गर्दा गभर्मेन्टले पनि फोकस यसलाई चाहिँ राम्रो सक्सेस बनायो भने अरू सक्सेस हुन्छ भन्ने हो र हामीले हेर्दै हेर्दैनौँ भन्ने चाहिँ कुरा होइन। जस्तै क्वारेन्टाइनमा जहिले जुन दिन आए पनि त्यो चेक जाँच नगरिकन यहाँ आउँदैन है। अब इभन काठमाडौँमा प्रवेश गर्ने बेलामा पनि हाम्रो नाकाहरूमा हेर्ने प्राविधिकहरू हुन्छ र अनि स्थानीय तहबाट पनि यो कामहरू हुन्छ। र अनि अर्को कुरा कस्तो भने प्रोस एन्ड कन्सलाई नै हामीले हेर्ने भनेदेखि कस्तो छ भने खसी बोका अथवा कुनै पनि पशुपन्छी अब मासु खाने मान्छेले स्वास्थ्य त कस्तो भने स्वस्थ नभइकन मान्छेले किन्दैन र जो किन्ने भ्यालु चेनमा आबद्ध भएको हुन्छ नि, बजारबाट एउटा व्यवस्थित एउटा प्रोफेसनल त्यो मासु काट्ने मान्छेले किन्ने बेलामा उसले पनि स्वास्थ्य नभई किन्दैन र काट्दैन। त्यसले गर्दाखेरि एउटा अलिकताखेरि यो सिस्टमेटिक रूपमा छ, तर प्रत्येक उसमा चाहिँ गभर्मेन्टको इन्टरभेन्सन चाहिँ छैन। यहाँले भनेको कुरा मैले माने, तर गभर्मेन्टले अरू बेलामा चाहिँ जे पनि फेरि त्यहाँ अर्को एउटा अवस्था के स्थानीय तहमा काट्ने भेटनरी डक्टर अथवा प्राविधिकले त्यो मासु पसल जहिले पनि निरीक्षण गर्न सक्ने हुनाले यस्तो कसैले त्यो गर्यो भने त्यसको उजुरी पर्छ र ठुलो किसिमको जरिमाना हुने हुनाले मोटामोटी रूपमा व्यवस्थित त भएकै छ। तर एकदमै तपाईँले भने जस्तो पोइन्ट आउट गरेर प्रत्येक स्टेपमा जहिले पनि ठ्याक्कै ठ्याक्कै त्यो लेभलमा चाहिँ छैन। यो कुरा
सरकार त्यसरी अब बन्ला, गम्भीर बन्ला सरकारले आम नागरिकको स्वास्थ्यमा ध्यान दिनलाई पनि त्यो नीति अवलम्बन गर्न गाह्रो तयारी गर्नुपर्छ र अवलम्बन गरिनुपर्छ। जस्तो हामी अब यो दसैँको जुन मासु बढी खपत हुने विषय र कस्तो मासु स्वस्थ खाने र स्वस्थ मासु पहिचान कसरी गर्ने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र जस्तो यहाँले दसैँको टाइममा धेरै मासु खपत हुन्छ, हाम्रो खपत हुँदै गर्दाखेरि विभिन्न बधशालामा खसी वध गरिन्छ अथवा मासु जन्ने वध गर्दै गर्दाखेरि बधशाला ठिक छ र मासु खान योग्य अथवा उपयोग गर्ने योग्य छ भन्दै गर्दाखेरि हाम्रा विभिन्न मठ मन्दिरहरूमा काटिएका पनि हुन्छन्, त्यो मासु पनि उपयोग गरिन्छ। त्यो अवस्थामा के हुनसक्छ? त्यो मासु पनि उपयोग गर्न ठिक हुन्छ उनलाई, तर कतिपय अवस्था मन्दिरका ती यहाँले भने जस्तै हतियारहरू काट्दाखेरि त्यो खिया लागेको, त्यति राम्रो निर्मलीकरण नगरिएको हुनसक्छ, त्यो अवस्थामा के गर्ने?
अब यो पशु वधशाला तथा मासु जाँच ऐनले पनि अलिकता यो धार्मिक स्थलमा वध गर्नलाई केही छुटहरू दिएको छ कानुनी रूपमा पनि। अब त्यसलाई के भनेदेखि मान्छेको आस्था भएको हुनाले अब यो कुरामा बढी भन्नुभन्दा पनि तपाईँले भन्छ मान्छेले जसले चाहिँ बलि चढाउने हुन्छ, बलि चढाउनेले कालो बोको भने निखर कालो नै खोज्छ, अर्को हुँदैन उसलाई। र त्यसमा पनि काहीँ घाउ चोट केही बिरामी भएको छ भने उसले लाँदैन, किनकि त्यो अलिकता भगवान्सँगको आस्था भएको नाताले। र मलाई बिरामी भएको पनि लानुहुन्न,
बिरामी भएको पनि लगिन्न, त्यहाँ यहाँले भने जस्तै स्वस्थ पशुपन्छी स्वस्थ लगिन्छ र हामीले त्यहाँ वध गर्ने हतियारहरू जुन औजार हुन्छ नि, ती औजारहरूमा निर्मलीकरण नगरिएको अवस्था पनि हुनसक्छ नि।
बुझेँ मैले। अनि त्यो पर्सिँदा पनि पानी हाल्दा उसले सर गरेर उसको रिफ्लेक्सन आएन भने पनि त्यसलाई कसैले पर्सिँदा मानेन भने त्यसलाई पनि बलि गरिँदैन, काटिँदैन। त्यसले गर्दाखेरि त्यहाँ विभिन्न किसिमका आन्तरिक भनौँ न अडिटका सिस्टमहरू छन्। त्यो कुरालाई भन्दा पनि हात हतियार पनि दशैंमा, अरू बेला म भन्दिनँ, दशैंमा त्यसलाई पनि चम्काउने ओर्ने गर्ने धेरै नै प्रक्रिया हुन्छन्। पानीहरूको पनि अहिले पहिलाको भन्दा धेरै सहज भएको हुनाले अलिक धेरै एकैचोटि हुँदाखेरि कन्टामिनेसन केही हुने कुरा स्वाभाविक हो, म त्यसलाई अन्यथा मान्दिनँ। किन पटक पटक अब भनौँ न कति ठाउँमा त हजारवटा बलि दिन्छ भनेपछि काट्ने मान्छेलाई पनि सकस छ, औजारलाई पनि सकस छ, त्यो है बाटोमा फोहोर हुन्छ, विविध कुरा छ। त्यो कुरालाई चाहिँ विभिन्न ठाउँमा चाहिँ व्यवस्थित हुँदै पनि आएको छ होइन। काट्ने एउटा निश्चित ठाउँमा राखेर त्यो गरिरहेछ। त्यसलाई क्रमागत रूपमा त्यो मन्दिर व्यवस्थापन समितिसँग सहकार्य गरेर स्थानीय तहले गर्नुपर्छ, त्यसलाई सुधार गर्दै लानुपर्छ भन्ने म भन्छु। र अर्को कुरा चाहिँ के भने हामीले मासु खाँदा पनि अघि यहाँले सोध्नु भएको थियो, मासु खाँदाखेरि छाला भएको मासु खाँदा छालाबाट रोग आउने सम्भावना भएको छाला रहितै खानुपर्छ। तर हाम्रो ह्याबिट के छ भने छाला नटोकिकन मासु खाएको मान्छेलाई प्रत्याभूति दिँदैन। खसीको मासु खाँदाखेरि छाला टोक्न पाइन भने यो खसीको हो कि होइन भनेर पनि मान्छेले अब त्यो गर्छन्। त्यसले गर्दाखेरि यो ह्याबिटको कुराहरूलाई पनि बिस्तारै, म त एकैचोटि सुधार गर्छु भन्दिनँ, तर किन यसलाई पनि यो चिज स्वास्थ्यको लागि राम्रो नभएको हुनाले तपाईँले नखानुहोस् भनेर गर्ने र त्यो मान्छेले जसले चाहिँ एडप्ट गर्छ यो नखाँदा हुन्छ भनेपछि त्यो हिसाबले पनि सुधार हुन्छ।
बिस्तारै सुधार गर्दैन।
र अनि मासुमा पनि अर्को कुरा के भने भित्र्यासहरू हुन्छ, रक्ती, विभिन्न कुरा हाम्रो मान्छेहरूले खानेमा पनि एउटा प्रकृतिमा पनि कस्तो छ भने बाहिर विदेशको भन्दा हाम्रो अलिक फरक छ। तपाईँको मासु मात्रै खाने हो नि त अफाल भन्छ, अथवा मासु बाहेकका भागहरू बाहिर खाँदैनन्, फ्याल्ने हो, अथवा अरू केही कुरा प्रयोजनमा आउँछन्। हाम्रो त्यहाँ पनि खाइन्छ, भित्र्यासहरू पनि खान्छन्। त्यसले गर्दा अब खानै हुन्न म भन्दिनँ, किनभने त्यसलाई चाहिँ राम्रोसँग सफा गरेर छुट्टै राखेर छुट्टै पकाएर त्यसलाई चाहिँ राम्रोसँग पकाएपछि त कस्तो हुन्छ, बोइल गरेपछि अब त्यसलाई गरेपछि त सम्पूर्ण कुरा नष्ट हुन्छ, अनि त्यसले चाहिँ पोषण रहेको जति चाहिँ मान्छेलाई आउँछ त्यो हुन्छ। र पकाउँदा पनि पटक पटक गर्नु भएन। अब प्रोटिन चाहिँ एकदमै ठुलो स्रोत हो मान्छेको विकासको लागि, अब दिमागको विकासको लागि। बच्चा गर्भमा रहेदेखिको 2 वर्षको उमेर हुँदा चाहिँ लगभग ब्रेन विकास हुँदाखेरि मासु चाहिँ अथवा अन्डा अथवा त्यस्ता किसिमको प्रोटिन, एनिमल प्रोटिन एकदम जरुरी छ। त्यो कुरा चाहिँ आमाले खाएपछि अथवा बच्चाले पनि खाएपछि हुन्छ। अब यस्ता कुराहरूमा चाहिँ हामीले पोषक तत्त्वलाई पनि संरक्षण गरेर यो खानु पर्यो। फेरि प्रोटिन पनि एउटा के छ भने लगभग खाने त हो, तर ठिक्क खानु पऱ्यो कि फेरि तपाईँको दसैँमा चाहिँ भयङ्करै खाने, वर्षभरि नखाने पनि होइन। त्यसले गर्दाखेरि एउटा आफ्नो प्रति व्यक्ति भनौँ न 1 किलो तौल भएको मान्छेलाई 1 ग्राम प्रोटिन चाहिन्छ भने 70 किलो छ भने 70 ग्राम खानु पऱ्यो होइन, त्यो पनि मेन्टेन गरिदिनु पऱ्यो कि।
दशैंमा जस्तो खाना पाक्यो भने धेरै खाइदिने अथवा धेरै खाने प्रचलन पनि हुन्छ र त्यति होइन कि जति चाहिन्छ त्यति मात्रै खानु पर्यो, धेरै मात्रामा खाँदाखेरि पनि स्वास्थ्यलाई असर गर्छ। तसर्थ आफूलाई चाहिने पाचन हुने
पाचनै हुँदैन, पाचनै हुँदैन, अरू कुरा हुन्छ, अरू विकृति आउँछ। त्यसले धेरै हुनु भनेको त राम्रै होइन, ठिक्क भयो भनेदेखि त्यसले बल पनि आउँछ, प्लस शक्ति पनि हुन्छ र प्लस आफ्नो शारीरिक वृद्धि पनि हुन्छ, दिमागको पनि त्यो हुन्छ। अब धेरै खाएपछि अब भोलि चाहिँ तपाईँको पाचन प्रणालीमा विकृति आयो भने हामीले भन्नु परेन, दसैँ पनि खल्लो हुन्छ। त्यसले गर्दा कम्तीमा आफ्नो शरीरले जति माग्छ ठिक्कसँग खाने र बरु पटक पटक खाने, बिहान खाने, दिउँसो खाने, बेलुका खाने, एकैचोटि धेरै नखाने।
टाइम टाइममा खान सकियो भने त्यति असर गर्दैन मासुले।
हजुर।
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ र आम नागरिक अहिले टेलिभिजन हेर्नुभएका आम दर्शकहरूलाई यो दसैँको समयमा यो यहाँले भन्नु कि मासु उपभोग गर्दाखेरि न्यूनतम जति चाहिन्छ त्यति खाने र टाइम टाइममा खाँदाखेरि फाइदा गर्छ र एकैचोटि धेरै खाँदाखेरि असर गर्छ भन्दै गर्दाखेरि यहाँले भन्नुभयो कि स्वस्थ नागरिक बन्नलाई स्वस्थ पशुपन्छी पनि स्वस्थ हुनु पर्यो, त्यसको उपभोग गर्ने स्वस्थ भयो भने उपभोग गर्ने व्यक्ति पनि स्वस्थ हुन्छ। स्वस्थ मासु पहिचान गर्ने यहाँले अघि भनिसक्नुभयो, विभिन्न मासुका यस्तो तरिका हुन्छ, यो यस्तो रातो मासु यसरी खाने, सेतो मासु यो भन्ने गर्दाखेरि रातो मासु र सेतो मासुको फरक के हुनसक्छ?
अब यो रेड मिट भनेको चाहिँ तपाईँको हामीले मूल रूपमा चाहिँ तपाईँको राँगोको, भेडा बाख्राको, अनि त्यसपछि आएर खसी बोकाहरूको र बङ्गुरको, अब यिनीहरू चाहिँ हामीले रेड मिट अब हेर्दाखेरि पनि त्यसको टेक्स्चर पनि तपाईँले नामैले पनि तपाईँले बुझिहाल्नुभयो होइन, त्यसको टेक्स्चर अलिकता फरक हुन्छ। अब व्हाइट मिटमा चाहिँ तपाईँको हामीले चाहिँ अब कुखुरालाई राख्छौँ।
कुखुरा माछा
अब माछा पनि व्हाइटै, अब माछाको त अझ विशिष्टीकृत छ। यसमा चाहिँ के भनेदेखि धेरै किसिमका सकारात्मक पक्षमा छ, तर माछा हाम्रो धेरै खपत नहुने हुनाले तैपनि के भने माछालाई पनि अब चिल्लो बढी नराखिकन राम्रोसँग पकाएर खाँदाखेरि यसले पनि हेल्थ बेनिफिट्सहरू धेरै दिन्छ। व्हाइट मिटकै रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ होइन, त्यो हिसाबमा छ। अब
दसैँको टाइममा बढी रातो मासु बिक्री हुने भएको कारणले र रातो मासु र यो सेतो मासुमा फरक के छ मात्रै?
होइन, मासु दुइटै होइन, यस्तो डाइजेसनमा पनि र तपाईँको यो हुन्छ नि रातो मासुलाई अलिकता टाइम पनि अब बढी पनि लाग्छ र त्यसले गर्दाखेरि खासै दुईटामा प्रोटिनको कन्टेन्ट अरू कन्टेन्ट भन्दा पनि पाचन प्रणालीलाई राम्रो गर्ने अब गुड कोलेस्ट्रोलहरू चाहिँ माछा खाँदाखेरि चाहिँ बढी प्राप्त हुन्छ भने त्यो किसिमको रेड मिटबाट प्राप्त नहुन सक्छ होइन, त्यो मात्रै हो।
टाइम बढी लाग्छ,
त्यसले गर्दाखेरि अब मिलाएर खानु पऱ्यो। म चाहिँ यहाँ के भन्छु भने रेड मिट व्हाइट मिट अब खाँदा पनि मिलाएर खाउँ, अलिकता व्हाइट छ भने अलिकता रेड होस् अथवा धेरै रेड छ भने व्हाइट थोरै भए पनि होस्, प्लस सागसब्जी फाइबरहरू पनि हुनु पर्यो खानामा। त्यसले मासु मात्रै भएर पनि भएन। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण समग्रमा पोषण चाहिँ हाम्रो पोषणविदहरूसँग बरु राय सल्लाह लिएर भए पनि खाँदाखेरि त्यो हिसाब खाने, सलादहरू खाने, अरूको फलफुलहरू पनि खाने। अब माछा मासु यो मात्रै खाइरहेको बेला फेरि गेडागुडी फेरि धेरै थप खाइदियो भने एनिमल प्रोटिन, प्लान्ट प्रोटिन सबै प्रोटिनै प्रोटिनको मात्रै वर्चस्व पनि हुनु भएन। त्यो कुराले एउटा समग्रमा सन्तुलित रूपमा खाना खानु पर्यो, पानी पनि एकदम आफूलाई चाहिने जति सेवन गर्नु पर्यो।
सन्तुलित खाना खानु पर्यो,
र अब यसमा अब मैले यहाँले भन्न मिल्ने नमिल्ने एउटा कुरा म भनौँ, यो मासु भनेपछि फेरि रक्सीको सेवन पनि बढी हुन्छ यो ड्रिङ्कहरू यसमा के त्यो अल्कोहल मासु त्यो राम्रो होइन।
अल्कोहल
अलिकता के भने सामान्य रूपमा एक पेग खानलाई केही भएन, तर धेरै त्यो खायो भने कोलेस्ट्रोलदेखि लिएर अरू अरू किसिमका समस्याहरू मान्छेलाई हुनसक्छ। त्यसले गर्दाखेरि यो चाडपर्वमा यो कुरामा चाहिँ बढी सचेत हुनुपर्छ।
सचेत हुनुपर्छ नागरिक। हस् आदरणीय दर्शक, आज हामीले विशेषतः दसैँको समयमा मासु बढी खपत हुने भएकोले र कसरी मासु स्वस्थ मासु कसरी पहिचान गर्ने, स्वस्थ मासु पहिचान गर्दाखेरि पनि र मासु बाट बनेका परिकारहरू कसरी खाने र मासुमा कति प्रोटिन हुन्छ, कसरी प्रोटिन मिलाएर खाने भन्ने कुरामा आज हामीसँग हुनुहुन्थ्यो पुर्व महानिर्देशक पशुसेवा विभागका वंशी शर्मा हुनुहुन्थ्यो। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।